हेलो साथीहरू, तपाईले बजारमा त देखिरहनु भएको होला धेरै किसिमहरू अटो चलिराखेको हुन्छन् है। यदि तपाईको मनमा पनि लाग्छ होला नेपालमा बेरोजगारको संख्या धेरै नै छ, यदि तपाईले पनि सोच्नुहुन्छ होला मैले पनि अटो चलाएर पैसा कमाउन के कस्तो होला हैन, के के गर्नु पर्ला, सायद तपाईको मनमा पनि आउँछ होला यस्तै यस्तै कुराहरू हैन। अब रोजगार नपाएपछि अब यस्तै हिँड्नुभन्दा बस्नुभन्दा त सायद मैले पनि अटो चलाएर केही पैसा कमाउनु थिएँ कि भन्ने सोचमा हुनुहुन्छ भनेपछि आउनुहोस्, आज मैले यो भिडियोमा तपाईले पुरा जानकारी दिनेछु र कुन अटो किन्दा के गर्दा र पुरानो अटो किन्दा के के कुरामा ध्यान दिएर किन्दा राम्रो हुन्छ भनेर मैले सबै कुराहरू यो भिडियोमा फुल सिकाउने छु। र आज मैले सिकाउने छु, मैले तपाईलाई लाइभ प्रुफ नै देखाउने छु। मैले अटोको इन्जिन खोलेर हाफ इन्जिन बान्दा कति पैसा लाग्छ र के के सामान फेर्नुपर्छ, फुल इन्जिन बान्दा कति पैसा लाग्छ र के के गर्नुपर्छ भन्ने कुरा मैले प्रुफ सहित देखाउने छु, इन्जिन नै खोलेर देखाउने छु हैन। यदि मैले यतिकै भन्ने छैन, मैले तपाईँले मुखले मात्र भन्ने छैन, पुरै इन्जिनै खोलेर देखाउने छु तपाईँलाई हैन। सायद तपाईँले पनि हेर्दै हुनुहुन्छ होला, कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होला हैन। अब यसमा चाहिँ मैले तपाईँहरूको कमेन्ट बक्समा त धेरै कमेन्ट गर्नुभएको हुन्छ, तर मैले सबैमा रिप्लाई दिन चाहिँ सक्दिनँ है। यदि तपाईँको विशेष विशेष कुरामा चाहिँ म रिप्लाई दिन्छु, जस्तै तपाईँले नयाँ कुरा कमेन्ट गर्नुभयो, नयाँ कुरा सोध्नुभयो भने चाहिँ म रिप्लाई दिन्छु, किनकि मैले यो भिडियो बनाइसकेको हुन्छु, त्यो जानकारी दिइसकेको हुन्छु, तर त्यही बारेमा सोध्नु भएको हुन्छ। मैले त्यो बारेमा चाहिँ भिडियो रिप्लाई पनि दिँदिनँ, मैले भिडियो पनि बनाउँदिनँ। मैले त्यो किनकि तपाईँले मेरो च्यानलमा गएर खोज्नुभयो भने त्यो भिडियो पाइहाल्नुहुन्छ अलरेडी है। अब आज हामी चर्चा गर्नेछौँ अब अटो स्कुटीको अनि बाइकको। तपाईँ सायद सुन्नु पनि भएको होला, हाफ इन्जिन बनाउनु पर्छ भनेर है, हाफ इन्जिन फुल इन्जिन भन्ने हुन्छ हैन। अब तपाईँले हाफ इन्जिन बनाउँदा कति जति खर्च लाग्छ र फुल इन्जिन बान्दा कति जति खर्च लाग्छ, कुन कुन सामान चेन्ज गर्नुपर्छ भन्ने बारेमा आज मैले तपाईँलाई चर्चा गर्नेछु। र कति पैसा लाग्छ भन्ने बारेमा नि एक्ज्याक्टली मैले तपाईँले लाइभ प्रुफ नै देखाउने छु, इन्जिन नै खोलेर देखाउने छु। यो भिडियो पुरा हेर्नुहोला र लास्टसम्म तपाईँले हेर्नुभयो भने मैले पुरै इन्जिन खोलेर अब तपाईँको कतिपय इन्जिनहरूको नाम पनि तपाईँले भन्ने छु हैन। यसमा चाहिँ प्राइस चाहिँ सो गर्न पाउँदैन हैन। अब यहाँ ग्यारेजमा अब आफ्ना आफ्ना तरिकाले रेट हुन्छ, माथि रोल्पामा आफ्नै रेट हुन्छ, दाङमा आफ्नै रेट हुन्छ, बुटोलमा आफ्नै रेट हुन्छ, अनि नेपालगञ्जमा आफ्नै रेट हुन्छ हैन, यो कोहलपुरमा आफ्नै रेट हुन्छ। यो तपाईँको आफ्ना आफ्ना रेट हुन्छ। मैले प्राइस चाहिँ भन्दिनँ, तर मैले तपाईँलाई आज चाहिँ पुरै इन्जन खोलेर, अटोको फुल इन्जन खोलेर मैले तपाईँलाई पुरा जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि तपाईँको अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि नयाँ किन्ने या पुरानो के किन्ने त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मैले तपाईँले अब ल त सुरु गरौँ है त। मैले तपाईँले देखाउनु अब सुरु गरेँ। तपाईँले यो प्लग हो, यसले स्पार्क प्लग भन्छ है। यो देखेमा सानो भए पनि एकदमै ठुलो काम गर्छ। यदि यो खराब भयो भने तपाईँको अटोले स्टार्ट पनि हुँदैन, चाहे बाइक हो चाहे स्कुटी हो, स्टार्ट नै हुँदैन र तपाईँको एक इन्च अगाडि पनि बढ्दैन, यो पिकअपै आउँदैन, के गर्नु, स्टार्टै हुँदैन यो खराब भयो भने हैन। यसले यो सानोदेखि पनि धेरै राम्रो काम गर्छ। यो स्पार्क प्लग हो, यो मेकानिक पनि चाहिँदैन, आफै पनि चेन्ज गर्न सकिन्छ है। ल अब मैले चाहिँ फुल इन्जिन खोलेको, यो सबैभन्दा मुनिको यो जुन देखाइराखेको छु यसलाई क्रेन भन्छ। यो डग भयो भनेपछि तपाईँको एक दिनमै पिस्टन गइहाल्छ अटोको है। अब तपाईँको यहाँनिर बनाइराख्नु भएको छ मेकानिक साथीहरूले, मैले भिडियो बनाइराखेको छु। जुन मैले हात लगाएको छु त्यो कोइल हो। यदि त्यो कोइल खराब भयो, कुनै तार चुडियो भनेपछि तपाईँको ब्याट्री, अटोमा भएको ब्याट्री नै चार्ज हुँदैन है। यदि तपाईँको यो अब यो जुन इन्जिनको माथिबाटको भाग जुन मैले पिस्टन भनेर कुरा गरेको थिएँ, त्यो पिस्टनको भनेको यही हो। हेर्नुहोस् है, जुन यो पिस्टन गयो भने जुन ठुलो प्वाल छ, यो प्वालमा तपाईँको जति तपाईँले अटो चलाउनुहुन्छ, जति स्पिड कुदाउनुहुन्छ, स्लो गर्नु स्टार्ट गर्नुभयो भने नि यो प्वालमा एउटा सानो रिङ पिस्टन भन्ने हुन्छ, म तपाईँलाई देखाउँछु। अब त्यसलाई यता लिएर हो, यो हेर्नुहोस् त, यो माथिबाट यो चलेको चली चलेको तलमाथि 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 गरेकै गरियो। हेर्नुहोस् है, यो कति स्पिड घुमिरहेको छ भन्ने कुरा त तपाईँको जति कति इन्जिन घुमेको छ त्यो सबै भार यसैमा थामी लागेको हुन्छ, यसको माथि आगो लागिरहेको हुन्छ है। यदि तपाईँको यो तलमाथि गर्दा गर्दा तलमाथि गर्दा गर्दा तपाईँको यो प्वाल ठुलो भयो भनेपछि, घिसिएर ठुलो भयो भनेपछि अब तपाईँको पिस्टन गयो भनिन्छ र यसको लागि हाफ इन्जिन बाँध्नुपर्ने हुन्छ। र यो हाफ इन्जिन बाँध्दा तपाईँको कम्तीमा नि सामान त्यति खराब भएको छैन भनेपछि 8-10 हजारमा पनि तयार भइहाल्छ है। अहिले यसको माथिबाट यस्तो हुन्छ, जुन तपाईँले देखिरहनु भएको छ त्यो सानो हुन्छ। यो प्वाल वालको हो, यो त्यो सानो प्वाल चाहिँ स्पार्क प्लग हो। स्पार्क प्लग यो आयो भनेपछि त्यहाँनिर आगो लाग्छ। अब यसको माथिबाट धेरै चिजहरू हुन्छ, लक्कर हुन्छ, जतिको तपाईँको अटोको एकदम आवाज मिठो आउन बनाउनको लागि त्यो नयाँ नयाँ हाल्नुपर्छ है। यही हो हेर्नुहोस् है, जो मेन भनेको जुन त्यहाँ ठुलो प्वाल छ त्यो चाहिँ किनु चैन आउँछ त्यहाँनिर मेरो औँलानिरको। अब म तपाईँलाई अर्को देखाउँछु। यो चाहिँ क्लच प्लेट है। यो चाहिँ अटो अनुसार फरक छ है। मेरो बजाज अटो भएको हुनाले यो चाहिँ अब 1200 देखि सुरु हुन्छ, 1200 देखि 1700 5000 सम्मको हुन्छ। यो चाहिँ मोबिल पम्प हो। यसले चाहिँ यो हरेक इन्जिनभरि मोबिल सप्लाई गर्ने काम गर्छ। अब तपाईँको म अर्को देखाउँछु, अलिक पर छ है। अब तपाईँको अटोको सामान त अब तपाईँको कति भनौँ होइन, यो सबै नाम हामीले पनि थाहा हुँदैन होइन, यो मेकानिकल थाहा हुन्छ, यो सबै हामीलाई थाहा यति धेरै थाहा हुँदैन। अब तर भए पनि मैले आज फुल इन्जिन खोलेर तपाईँलाई मैले जानकारी दिइराखेको छु। यदि तपाईँले अटो किन्दा चाहिँ यदि हाफ इन्जिन बनाउनु पर्छ र फुल इन्जिन बनाउनु पर्छ भन्यो भने यिनी दुईटामा हाफ इन्जिन बनाउँदा सामान यति धेरै खराब छैन भने चाहिँ 8000 देखि 10,000 सम्म आउँछ। यदि फुल इन्जिन बाँध्दा तपाईँको 22,000 देखि 25,000 आउँछ र सामान यति धेरै खराब छैन भनेपछि चाहिँ त्यति धेरै पनि नआउन सक्छ र त्योभन्दा बढी पनि आउन सक्छ। हस्त साथीहरू, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँ। Thank you.